बहिनीको नाम चाहिँ अनिसा खवास हो। बहिनीको फेस हेर्नु भइरहेको छ, त्यो भएर चाहिँ गम्बुट फुकालेर चाहिँ चढ्नुपर्छ। मलाई पनि डर त लागिरहेको छ गाइस, होइन?
दादा, सक्स लगाएर चढेको।
त्यहाँदेखि उता जानु हुँदैन होइन। एउटा चाहिँ फाल्नुपर्छ यसरी होइन,
ला,
फेरि गम्बुट लगाउनुपर्छ।
घाँस रुखमा चढ्नु हुँदैछ। यो रुख आम्मा हो, यो के को रुख भन? टिम्बुरको रुख चिप्लो छ अरे। नचढ्नुहोस्, मामालाई झाडी माग्नुपर्छ हौ।
नमस्ते सेवाने सेवारो है सम्पूर्ण मेरो युट्युब च्यानल हेर्नुभएका मित्रहरूलाई। आज चाहिँ धेरै दिन बाद असार 15 गते आज यसरी पानी भर्खरै रहेर चाहिँ म चाहिँ घाँस काट्नुको लागि, मेरो चाहिँ एउटा गाई छ, अन्त घाँस काट्नुको लागि आएको थिएँ। र तपाईँहरूले यसरी नै वातावरण देखाउँदै घर वरिपरिको होइन, हाम्रो गाउँघरको, र म एउटा यसरी सानो कन्टेन्ट लिएर आज चाहिँ म घाँस काट्ने छु। तपाईँहरू हेर्नु भइरहेको होला, जुगा पनि लाग्छ हो, जुगाको पनि डर छ, गम्बुट सम्बुट तयार एकदम तयारी छु है। हाम्रो गाउँ बस्तीमा यस्तै छ गाइस होइन, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। आज म चाहिँ घाँस काट्छु, भिडियो चाहिँ मेरो बहिनीले बनाउँदैछ है। बहिनीको नाम चाहिँ अनिसा खवास हो। बहिनीको फेस हेर्नुहोस् होला है। बहिनी पनि बुटमै छ एकदम, जुगा लाग्छ भनेर होइन, गम्बुट लगाऊ भनेर मैले भनेको थिएँ। र अब तपाईँहरूलाई यसरी पानी असार 15 को टाइममा पानी हुरी झरेर पर्ने टाइममा, तर अहिले पानी रहिरहेको छ। आधी घाँस काटिसकेको छौँ होइन। मलाई चाहिँ भिडियो गर्नु मन लागेर है गाइज, तपाईँहरूले जति सक्दो मेरो भिडियोलाई हेरेर सेयर, सब्सक्राइब अनि माया दिनुहोस् होला भन्ने म तपाईँहरूको माझमा उपस्थित छु। तपाईँहरूको माया पाउँछु भन्ने म हृदय मुटु मेरो भित्रीबाट नै तपाईँहरूलाई सेवानी गर्दै आज चाहिँ म यहाँनिर घाँस काट्छु होइन। फर्स्ट अफ अल गम्बुट खोल्नुपर्छ, फर्स्ट अफ अल गम्बुट खोलेपछि चाहिँ डर हुन्छ, नभए चिप्लो हुन्छ कि।
सक्स सक्स चाहिँ
यता आउनु, यता आउनु।
सक्स चाहिँ
अहिले चाहिँ यस्तो खालको चिप्लो हुन्छ गाइस, देख्नु भइरहेको छ। त्यो भएर चाहिँ गम्बुट फुकालेर चाहिँ चढ्नुपर्छ। मलाई पनि डर त लागिरहेको छ गाइस होइन।
यतातिर पनि देख्नु सक्नुहुन्छ। म आज फर्स्ट टाइम लगाएको गम्बुट बुट। अनि यहाँ घाँस काट्नु हुँदैछ।
ओए ओए
गाइस, यो चिन्नुहुन्छ होला, दादाले टिप दिनुभएको। यसलाई के भन्छ? चिन्डे। यसको अचार पनि खान्छ अरे नि, म खाँदिनँ, मन पर्दैन हो।
ओए चिप्लो छ गाइस। अब चाहिँ यहाँदेखि उता जानु हुँदैन होइन। एउटा चाहिँ फाल्नुपर्छ यसरी होइन,
ला,
फेरि गम्बुट लगाउनुपर्छ।
घाँस
देख्नु भइरहेको छ नि यो थुकेको जस्तै।
चाहिँ यो के हो? फिस।
एक्चुअलमा यो चाहिँ उहिलेको भनाइमा हो भने बोक्सीले थुकेको भन्छ कि, वास्तविक यो थुक होइन, पानी आएर पानीको यो भएर जमेर चाहिँ यस्तो भएको गाइस।
बोक्सीले बट होइन, फिस फिस हौ यो फिस।
के को फिस हो यो चाहिँ? यो किरा फट्याङ्ग्रा केहरूले यो गरेको डिस्टर्ब गर।
भमिट गरेको। यहाँ चाहिँ भारी लगाउनु हुँदैछ ऊ दादाले, माङपा दादाले। माङपा कि के भन्छ नि। अहिलेको जमानामा यस्तो काम गर्ने दादा कहाँ पाउनु, केटा कहाँ पाउनु हो। दिन आएको दादालाई गम्बुट सम्बुट लगाएर।
र अहिले चाहिँ घाँस काटेर पसिना पसिना है, एलर्जी भएको जस्तो भयो होइन। घाँस पनि पुगिसकेको छ भारी। अब हामी फेरि बहिनी चाहिँ यहाँ छ ऊ होइन। अब म चाहिँ फेरि तलतिर खोला साइडतिर यसो धेरै दिन बाद पानीले के क्षति पुऱ्याएछ, के कसो रहेछ भनेर चाहिँ होइन, हेर्दै यसरी गाउँघरको नजारा तपाईँहरूलाई साथमा देखाउँदै जाँदैछौँ। र अहिले चाहिँ हाम्रो फिलहालै रोड बनेर धेरै सुविस्ता भइसकेको छ होइन।
किनभने रोड नहुँदाखेरि अलिकति गाल्टाङ गुल्टुङ अप्ठ्यारो, हिँड्नु पनि अल्छी लाग्थ्यो। अहिले त्यो रोड भएर होला रोडै रोड जाँदैछु। तपाईँहरूलाई हरेक कुराको हाम्रो गाउँघर बस्तीको तपाईँहरूलाई देखाउँदै लानेछु र तपाईँहरूले मेरो भिडियो स्किप नगरी नकाटिकन हेरिदिनुहोस् होला है। किनभने तपाईँहरूले हाम्रो जति पनि विदेशतिर है, दुबई भयो, कतार है, बाहिर बस्नु भएका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले हेर्नुभएका होला मेरो भिडियो है। किनभने गाउँ बस्ती पनि तपाईँहरूलाई सहरमा बसेर गाडीको हर्न सुनेर वाक्कै के हुन्छ, त्यही भएर गाउँ बस्तीको नजाराहरू देख्दा तपाईँहरूलाई खुसी लाग्छ भनेर है यसरी तपाईँहरूलाई देखाउँदै लगिरहेको छु भिडियो।
दादा, एउटा सर्टकट हानिदिनु न।
होइन, कहाँ जान्छ सर्टकट, रोडै रोड जाउँ न। र अहिले भने चाहिँ पानी पनि परेको छैन, एकदम क्लियर छ मौसम।
ब्याक क्यामेराले देखाउ न,
धुप गिर्यो भने एकदम दामी पाउँछ। यो चाहिँ पाइन ट्री भनेर भन्छ यसलाई चाहिँ होइन।
उमाथिको देखाउ न। अम्बो, क्या दामी रहेछ। म पनि भ्लग गर्छु।
र यहाँनिर चाहिँ चिम्लीको नजाराहरू देख्नुहुँदैछ, चिम्ली हो, देउराली।
देउराली हौ दादा।
योहरू त मैले बहुत देखाएको नि भिडियोमा त। यहाँ देख्नु सक्नुहुन्छ हेर, जम्पाना माथि रहेछ, बादल एकदम मजाको भइरहेको छ, देख्नु भइरहेको छ होला तपाईँहरूले। हेर्नुहोस् हाम्रो गाउँघरको नजाराहरू, एकदम चिसो हावा अनि सफा मौसम। यहाँनिर चाहिँ यो चाहिँ होइन, यहाँ देख्नु भइरहेको छ, यहाँनिर चाहिँ खोला आइरहेको छ। खोला अबै कत्रो ठुलो छ होला खोला, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यो देख्दै गरेको चाहिँ मजुवा हो अनि चिम्ली। मजुवा चाहिँ निकै छ, बाक्लो छ गाउँ, तर रुखपात झार जङ्गल भएको कारण। महानदी हो यो चाहिँ है, महानदी देख्नु छ, बादल लागिरहेको छ। अनि यहाँबाट महानदी उता तपाईँको तिनधारे भयो होइन, तिनधारे भयो तपाईँको, तिनधारे। अनि यहाँनिर सिलगढी साइड देख्नुहुन्छ। र यहाँबाट तपाईँहरूले देख्नु भइरहेको चाहिँ यो चाहिँ तल्लो बाउखोला, तल्लो बाउखोला भनेर भन्छ हाम्रो चाहिँ। यहाँ देख्नुभएको छ तल्लो बाउ। यहाँनिर चाहिँ होइन धेरै दिन बादमा चाहिँ हाम्रो बाउखोलामा पनि यसरी बर्खाको टाइममा, पानी झरीको टाइममा पनि यसरी पानीहरू आफ्नो खोला, आफ्नो नालीतिर, आफ्नो बाटोतिर कुदेको फर्स्ट टाइम देख्दैछु है। किनभने खुसी लाग्छ यस्तो है। यहाँनिर नानीहरू पनि बनाइसकेको रहेछ। यहाँ चाहिँ हेर बहिनी एकदमै एक्साइटेड छ, गम्बुट सम्बुट बुटसुट लगाएर फर्स्ट टाइम अरे जङ्गल घुमेको भन्छ होइन, भेरी एक्साइटेड छ। अहिले भएर हत्तु भएर सुत्छ। ओहो, यहाँनिर कालो चिन्डे थिएछ, तर चिन्डे छैन रहेछ होइन। मैले उहाँ पनि देखेको थिएँ चिन्डेको बोट, तर चिन्डै छैन अब। यहाँ चाहिँ होइन गाइस, हाम्रो लेबरहरूको लागि खाना खाने ठाउँ, पानी आउँछ अन्त ओत लागेर खाना खानुको लागि चाहिँ यसरी क्याम्प थापेको रहेछ है। किनभने यहाँनिर नालीको काम हुँदैछ त, अन्त त्यही भएर चाहिँ अन्त पानी आउँछ खाना खाँदाखेरि, अन्त पानी आयो भने ओत लाग्नु पर्यो, त्यो कारणले गर्दाखेरि चाहिँ क्याम्प बनाएको रहेछ।
भयो घाँसको भारी र हामी घर जाँदैछु रोडै रोड। गर्मी भयो हामीहरूलाई। जुम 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 भारी हेर। आम्मामामा। अ दादा गएन भारी यो आम्मामा। रुखमा चढ्नु हुँदैछ यो रुख। आम्मा हो, यो के को रुख भने? टिम्बुरको रुख चिप्लो छ अरे। नचढ्नुहोस्, मामालाई झाडी माग्नुपर्छ हौ। बाँदर हो बाँदर। ल ल ल, आम्मामामा, अँधेरो। तुनुनाको धुनमा डाँडा पारी जाउँ न। यत्रो बोट छ अन्त चिप्लो न चिप्लो भयो दादा।